राज जोशीले 20 लाख मात्र होइन 60 लाख मान्छे नेपाल फर्के भने पनि गाँजालाई लिगलाइज गर्यो भने हरेक नेपालीले वर्षमा 15-20 लाख रुपियाँ कमाउन सक्छन्। म वर्षमा 15 खर्बभन्दा बढी त राजस्व नै उठाइदिन सक्छु भन्नुभयो उहाँले।
अब गाँजाको प्रविधि चाहिँ मलाई थाहा छैन, तर गाँजा एउटा औषधियुक्त वनस्पति हो भन्ने चाहिँ मैले पनि सुनेको छु। तर अब त्यसलाई औषधिको तहमा पुर्याउन चाहिने जुन विधि, प्रविधि र यान्त्रिकरणको प्रक्रिया हो, त्यो प्रक्रियाको बारेमा चाहिँ मलाई जानकारी छैन। जस्तो एकजना मलाई मित्रले के भन्थे भनेदेखि उखुको जुन लाक्रो हुन्छ, त्यो उखुको लाक्रोबाट चिनीमा पुगुन्जेलसम्मको जुन प्रक्रिया हो, त्यो प्रक्रियाको बारेमा उहाँले एउटा व्याख्या गर्नुभएको थियो कि मलाई। अब चिज उखुको लाक्रो हो, हामीले भोग्दाखेरि चाहिँ चिनी पाइराखेका हुन्छौँ भनेपछि यो गाँजालाई पनि त्यो तहमा पुर्याएर अनि उहाँ गाँजाविदले भने जस्तो रोजगारी अथवा द्रव्यमा रूपान्तरण गर्न चाहिँ सजिलो छैन। जस्तो अहिले चियापत्ती के कुरा छ, क्वारेन्टाइन लगाइदिन्छ पारीबाट र त्यसलाई चाहिँ टेस्ट गर्न चाहिँ पारी पठाउनु पर्दो रहेछ। अब उसलाई चित्त बुझ्यो भने ठिकै छ भनिदिन्छ, गो भनिदिन्छ, चित्त बुझेन भने एक वर्ष रोकिदिन्छ। के गर्नु छ तपाईँ? अब आखिर गाँजा खानु त हुँदैन, राइसै चाहियो। त्यसकारण त्यो एउटा होला। जस्तो त्यसो त यार्सा गुम्बा, अब ल भन्नु त हुम्लाबाट यार्सा गुम्बा कति पैदा हुँदो, त्यो अरबमा होइन खरबमा भन्ने छ। तर जसले यार्सा गुम्बा टिप्छ बिचरा, ऊ त अहिले पनि जाँगे कटु लाएर हिँडिरहेछ, किनभने त्यो एउटा बिचौलियाले लिन्छ, त्यसपछि त्यो अब काठमाडौँमा आइपुग्छ कि कहाँ आइपुग्छ, अनि त्यसलाई हङकङमा पुर्याउनु पर्यो। उसले त नाम मात्रको पाउँछ, माल त उसैले कमाउँछ। अलैँचीको कुरा भन्नु न, 1.5 लाख मनसम्म अलैँची बिक्री हुन्थ्यो। अब अहिले त के छ भने उत्पादन घटेको भन्ने मैले सुन्थेँ, त्यो इलाममा ल्याउनु पर्यो भरियाले बोकेर। अब अहिले त गाडीको व्यवस्था भयो, कतिपय ठाउँमा अहिले पनि सडक सञ्जाल बनेको छैन, तर अब त्यसको खास मूल्य त पारिपट्टि हो। त्यो गाँजाभन्दा पनि उत्कृष्ट हो त्यो अलैँची, यार्सा गुम्बा अलैँची। अझ अरू नै केही गर्नु पर्दैन क्या। जुन सगरमाथा र कञ्चनजङ्घाको फेदीको पानी हो, त्यो पानीलाई मात्रै हामीले चाहिँ कतारसम्म चाहिँ निर्यात गर्न सकेको खण्डमा कति पैसा चाहिएको हामीलाई। त्यसपछि लुम्बिनी, त्यसको चाहिँ धार्मिक पर्यटकहरू, अनि पशुपति, स्वयम्भू, सगरमाथा, यतिलाई मात्रै व्यवस्थापन गर्न सक्ने हो भनेदेखि नेपालले कति पैसा चाहिएको? ल त्यो पैसाको ग्यारेन्टी मै गरिदिन्छु, त्यसको प्रमुख मलाई बनाइदिउन् ल। तर बनाउँछ नि त यिनीहरूले, किनभने पानी उतैबाट किनेर कमिसन खानुपर्ने छ। अब लुम्बिनी हाम्रो हो कि होइन भनेर अहिले पनि झगडा जारी छ। अब सगरमाथा बिहारका बोतल र कुँडा कर्कटले कालो हुन थालिसक्यो भन्ने सुन्छु, त्यो चिन्ता हामी कसैलाई छँदै छैन। त्यस कारणले चाइनिजहरूले एउटा उखान भनेका छन् नि नेपालीहरूलाई, नेपालीहरू चाहिँ सुनको कटौरा लिएर मागेर हिँड्ने जाति अरे क्या। जसको हातमा सुन छ त्यसले पनि मागिरहनु पर्छ। त्यसकारण हामीले जुन विधि अवलम्बन गरेका छौँ यो हाम्रो देशको लागि दुर्भाग्य हो, किनभने हामी कुनै पनि कुरामा जिम्मेवार हुन सकेनौँ। नेतृत्वमा जुन किसिमको भ्रष्टीकरण हाबी भयो, जुन दुष्चरित्र हाबी भयो र उनीहरूले हामीलाई जहाँ लगेर फसाइदिए, त्यसपछि हामीहरू अब अपाङ्ग भयौँ भनौँ कि अविकसित भयो भन्यौँ, तर हामीले चाहिँ अगाडिको बाटो भोग गर्न पाए जस्तो लाग्दैन मलाई। अब त्यसमा एउटा गाँजा भयो र त्यसरी भयो भने मलाई केही भन्नु छैन, प्रसन्नता नै हुन्छ, होस्, तर हामीलाई परिणाम चाहियो।
डाक्टर साहबलाई अर्को प्रसङ्ग त अलिक फरक, कक्रोच जनता पार्टी अहिले भर्खरै भारतीय जनता पार्टी पनि इन्स्टाग्राममा त पछि परिसक्यो, अघि रातिदेखि, अघि बिहानदेखि। भनेपछि यो डिजिटलाइज संसार अर्कै दुनियाँमा गइसकेको छ। नेपालमा जस्तो विद्रोह हुने सम्भावना अर्थात् के के हुनु खोजेको तपाईँको धारणा के हो यो विषयमा?
होइन, विद्रोह त भनि नै राखेछन्, तुरुन्तै अब अर्को हुन्छ। गोकुल बाँसकोटाले नै भनिसक्यो नि त, सञ्चारै मन्त्री हुन् गोकुल बाँसकोटा पनि। अब अरूले पनि चाहिँ मुख पिन्ट्याउन थालिसके, हुन्छ फेरि हुन्छ भइरहन्छ भन्छन्। अब यसोमै चित्त बुझाउने कि वास्तवमा यस्तो पटक पटक भएर क्षति उत्पन्न हुने प्रक्रियालाई रोक्ने भन्ने कुरा थियो। जस्तो युरोपमा कम्युनिजम देखा पर्यो, कम्युनिजम देखा परिसकेपछि यसलाई युरोपको भूत भनियो।
जब कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखे त्यसलाई युरोपको भूत भनियो र कार्ल मार्क्सले के भन्यो भने यो युरोपको भूत हो, नआइकन छोड्दैन, यो आउँछ, आउँदाखेरि यो इङ्ल्यान्डबाट आउँछ, इङ्ल्यान्डको पनि लन्डनबाट आउँछ भन्थ्यो बड्डाले। आत्तिए त्यहाँका पुँजीपति अर्थशास्त्रीहरू साँच्चै हो कि क्या हो भन्ने लाग्यो। लागेपछि उनीहरूले यसलाई कहिले नआउने विधि के हुनसक्छ त भनेर सोचे र उनीहरूले त्यसको प्रतिरोधात्मक विधि प्रतिपादन गरे। अन्तत मार्क्सको जमानामा मात्रै होइन, संसारभरि कम्युनिजम आयो भने पनि इङ्ल्यान्डमा, त्यसमा पनि लन्डनमा चाहिँ कम्युनिजम कहिले पनि आउँदैन। मार्क्सले कल्पना गरेका थिएन कि कम्युनिजम रसियामा आउला भनेर। किन? औद्योगिकरण भएकोमा औद्योगिक मुलुकमा कम्युनिजम आउँछ भन्ने प्रोजेक्सन मार्क्सको थियो। तर तुलनात्मक पछौटे कृषि समाज भएको रसियामा चाहिँ गएर त्यो पछाडियो। त्यस कारणले यहाँ पनि यो हुन्छ, क्षति हुन्छ, फेरि सिंहदरबार जल्छ इत्यादि हुन्छ भनेर आत्तिनुभन्दा यसलाई आउनै नदिने विधि हामी सोचौँ न। अब अहिले पनि वास्तवमा अब किनभने मान्छेलाई मनपर्ने भनेको के हो? मान्छेलाई मनपर्ने भनेको व्यक्तित्वको एक्सपोजर, राम्रो लाउने, राम्रो खाने, एउटा राम्रो टेस्ला गाडी, अनि छेउमा एउटी राम्री गर्लफ्रेन्ड, यही हो मान्छेलाई मनपर्ने। गफ गरे पनि अहिले सांसदहरूको बारेमा आँखा झिम्क्याए, छड्के आँखाले हेरे, फलानु गरे भन्छन् नि त्यहाँ। त्यो त रियालिटी हो नि। कसैले गर्भवती बनाए, कोही भागे भन्छन् होइन, त्यो त रियालिटी हो। गर्भवती त बनाउँछ बनाउँछ उसले, त्यो त रियालिटी हो। त्यसो भएको हुनाले उनीहरूले त्यसरी सोचे। अब त्यहाँ के भयो त भन्दाखेरि बोल्न पनि पाइयो, खान पनि पाइयो, लाउन पनि पाइयो, कार पनि पाइयो, मतलब बेरोजगार भत्ता छ त्यहाँ, रोजगारीको ग्यारेन्टी छ, स्वास्थ्य शिक्षाको ग्यारेन्टी छ। त्यहाँ त स्वास्थ्य शिक्षा किन्नु पर्दैन नि। ए कोही हामी जाँदैन। म पोहोरका अस्ट्रेलियामा मैले एउटा गराएको, काहीँ पनि पैसा मागेन, खुरुखुरु भयो मेरो काम। अनि म छोरीसँग थिएँ, फर्केर आएँ डेरामा, पैसाको त कुरै भएन त, के हो नानी भनेर मैले सोधेँ। पछि बिल आउँछ बुवा भन्दी। हाम्रो यहाँ के हुन्छ ल भनिदिउँ त,
पहिला डिपोजिट गर्नु पर्यो, डिपोजिट गरेन भने उपचार नै पाइएन, त्यही मान्छे सिद्धिन्छ।
त्यतिन्जेल मात्रै मान्छे सिद्धिसक्छ। त्यसकारण त्यो विधि भयो भने किन चाहिन्छ मान्छेलाई कम्युनिजम? चाहिँदैन। जुन भाइले डिजिटलाइज फर्मेसनबाट आउने सेकेन्ड जेनजीको कुरा गरिरहेछ, यदि जेनजी वास्तविक हो र यसले हाम्रो समाजलाई बदल्न चाहेको हो भने अपनाउन हामी, तर उसले हामीलाई रोड म्याप दिनु पर्यो। त्यो रोड म्याप दियो भनेदेखि हामी त्यसलाई समात्छौँ। ल हिजोसम्म यो कुरा भएन, आज यो कुरा हुन लाग्यो, अब हामीले यो हल्ला गरेर हुँदैन। जस्तो सुकुम्बासीको कुरा आयो, अदालतको कुरा आयो, अरू कुराहरू आए, 1200 नियुक्तिको कुरा आयो, अध्यादेशको कुरा आयो, यावत कुराहरू आए। त्यो अब भनौँ अहिले नयाँ अदालत ड्याम कि ड्याम निर्णय हुन थाल्यो भने, उदाहरणको लागि म अहिलेको प्रधान न्यायाधीशलाई नै भन्छु, त्यही द्वारिका होटलको कुरा छ नि, त्यो सबैले थाहा पाउने होटल भयो होइन, त्यो मुद्दा चलेको अहिले 61 वर्ष भयो। यस भने यस, नो भने नो भन्ने भइगयो नि, हुँदैन, तिम्रो प्रमाण पुग्दैन। मोहीको पक्षमा हो भने मोहीको पक्षमा, द्वारिकाको पक्षमा हो भने द्वारिकाको पक्षमा, सकिहाल्यो नि। तर अब त्यो उनीहरूको कानुन व्यवसायी, न्यायाधीश र त्यो सबलाई चलाउने जुन संरचना छ तिनको मिलीभगतमा त्यो कुरा भएको अर्को 100 वर्ष पनि फैसला आउँदैन। त्यस्तो पनि न्यायिक प्रणाली हुन्छ। तर यो एउटा दृश्य अब अहिले नै आजैदेखि सपनाको विरुद्धमा जे भएको थियो, सपनालाई रिटायर गरिसकेपछि आज त्यो मुद्दा चाहिँ दर्ता भयो। अब के हुन्छ त? सपनाको नातिले पनि त्यसको फैसला पाउँदैन। हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, सपनासँग सोध्नु भनिदिन्छ, 3 वर्ष लाग्छ यसो गर्दा गर्दै। यो कुनै न्यायिक प्रणाली हो त? जेनजीको कुरा पनि यही हो, डिजिटलाइजेसनको कुरा पनि त्यही हो, जेनजी 2को कुरा पनि त्यही हो। अघि मैले भने जस्तो लन्डनमा कम्युनिजम असम्भव।